प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार पाथिभरा केबलकारको विषयमा भएको घटनाको आइतबार नै सुरक्षा निकाय र गृह मन्त्रालयका अधिकृतहरूसँग जानकारी लिइसक्नु भएको छ। आन्दोलनमा प्रहरीमाथि आक्रमण गर्ने दुईजना पक्राउ परेका छन्। शनिबार साँझ ताप्लेजुङमा केबलकार निर्माण गर्न नदिने पक्षसँगको झडपका क्रममा प्रहरीसहित प्रदर्शनमा सहभागीहरू घाइते भए। घरेलु हतियार राखिएको सूचना पाएर गएको प्रहरीमाथि आक्रमण गरेको भन्दै सुरक्षाकर्मीले गोली चलाउँदा तीनजना घाइते भएका छन्। घाइते तिनैजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। ताप्लेजुङमा केबलकारको विषयलाई लिएर आन्दोलन भएको यो पहिलो पटक होइन। 2075 सालमा पाथिभरा मन्दिर जाने केबलकार निर्माणको सम्झौता भएको थियो। तर स्थानीयले जङ्गलको बिरुवा नष्ट हुने, लालीगुराँसका रुख बिरुवा काटिने, स्थानीयको रोजगार गुम्ने लगायतका आधार देखाएर सम्झौता खारेजको माग गर्दै आन्दोलन गरिरहेका छन्। तर त्यसलाई सम्बोधन नहुँदै निर्माण कार्य सुरु गरेपछि चर्किएको आन्दोलनले शान्ति सुरक्षामा असर पारिरहेको छ। कोशी प्रदेशमा आन्दोलन गरिरहेका पहिचानवादी मोर्चाको उपस्थितिपछि स्थिति झडपसम्ममा पुगेको सुरक्षा स्रोतको भनाइ छ। केबलकार निर्माणको बेस स्टेसनमा सशस्त्र प्रहरी बलको बेस राख्न 2080 फागुनमै 35 जनाको टोली पठाइएको थियो। तर त्यहाँ पनि केबलकार बनाउन नदिने पक्षको विरोधपछि सशस्त्र प्रहरी बल फिर्ता गरियो। गत कार्तिक 23 गते केबलकारको शिलान्यासको क्रममा निर्माण पक्ष र विपक्ष बीच नै झडपको स्थिति सिर्जना भयो, जसलाई स्थानीय प्रशासनले नियन्त्रणमा लिएको थियो। तर केबलकार निर्माणको पक्ष र विपक्षका नाममा भइरहेको आन्दोलनले जोखिम निम्त्याउन सक्ने भन्दै गृह मन्त्रालयले कसैलाई पनि कानुन उल्लङ्घन नगर्न चेतावनी दिएको छ।
त्यो घटनामा परेर जो घाइते हुनुभएको थियो त्यो घाइतेको उपचारका लागि हिजो नै उहाँहरूलाई विराटनगर ल्याएर आज यहाँ एयरलिफ्ट गरेर हामीले काठमाडौँ ल्याइसकेका छौँ र उहाँहरूको उपचार सबै नेपाल सरकारले गर्ने भन्ने निर्णय पनि गृह मन्त्रालयले गरिसकेको छ। त्यो एउटा विषय भयो। अर्को विषय कस्तो भने अब गृह मन्त्रालय र सरकार यो नागरिकको संविधान प्रदत्त अधिकारको कुराहरू र कुनै विषयमा असहमति विरोध राख्दा पनि विधिको पालना गर्ने विषयमा चाहिँ गम्भीर हुनुपर्छ। अब त्यहाँ चाहिँ अलिकति कानुन हातमा लिने सुरक्षाकर्मीहरूमाथि पनि जथाभावी घरेलु हतियारहरू ढुङ्गामुढा गर्ने अवस्था सिर्जना भएपछि अत्यन्तै सतर्कतापूर्वक स्थानीय प्रशासनले न्यूनतम बल प्रयोग गरेको अवस्था हो। यस्ता विषयहरूलाई असहमतिहरूलाई पनि कानुनको र विधिको परिधिभित्र रहेर समाधान गर्ने कुरामा समन्वय गरिरहेको छ। हामीले मन्त्रालयबाट पनि त्यो निर्देशन गरिरहेका छौँ। तर यति भन्दा भन्दै पनि कानुन हातमा लिने हैन, त्यो जबरजस्ती गर्ने र आफ्नो अधिकारको लागि विषयहरू उठाउँदाखेरि अरू कसैप्रति आक्रामक हुने, आक्रमण गर्ने कुरालाई चाहिँ त्यो कठोर हुनैपर्छ।
शनिबार भएको घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगले पनि चासो राखेको छ। आयोगले गत मङ्सिरमा विवाद समाधानपछि मात्रै निर्माण अगाडि बढाउन सुझाव दिएको थियो। अहिले पनि विवाद समाधान गर्न र प्रदर्शनलाई शान्तिपूर्ण गराउन सरकार र दुवै पक्षलाई आग्रह गरेको छ। कोशी प्रदेशको नामाकरण यता पहिचान र धर्मको नाममा 2 वर्षमा 118 हडताल भएको छ भने 200 भन्दा बढी विरोध प्रदर्शनका घटनाहरू भएका छन्। त्यसैमा पाथिभराको विवाद उत्पन्न भएकाले शान्ति सुरक्षा कायम गराउन गृह मन्त्रालयले सबैलाई आग्रह गरेको छ।
गृह मन्त्रालयले, सुरक्षा निकायले सूक्ष्म रूपमा अध्ययन चाहिँ गरिरहेको छ। त्यस्ता विषयहरू, गतिविधिहरू कानुनको परिधिभन्दा बाहिर नजाउन्, त्यसमा अनावश्यक खालको घुसपेट नहोस् र कतिपय सन्दर्भमा तपाईँको त्यसलाई अरू कसैले अनधिकृत रूपमा दुरुपयोग पनि नगरोस् भन्ने हिसाबमा नेपाल सरकार, गृह मन्त्रालय सचेत छ। त्यस्ता चिजहरूलाई सूक्ष्म रूपमा निगरानी गरिरहेको अवस्था।
ताप्लेजुङमा केबलकार निर्माणको नाममा भइरहेको घटनाले शान्ति सुरक्षामा पार्न सक्ने प्रभावबारे सरकारले बेलैमा जोखिम आकलन गरेर उचित कदम चाल्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजीका साथमा रमेश धमला, काठमाडौँ।